गर्नुभएको?
अब 2017को केस हो, कुन कुन छ त्यो मलाई त्यति थाहा छैन है, तर अहिले मैले देख्दाखेरि बुझ्दाखेरि चारवटा केस भन्नुभयो र उहाँ चाहिँ दुईवटा चाहिँ विड्र भएको छ र दुईवटामा चाहिँ मेरो वारेन्ट निस्केको छ।
बेलेबल हो कि नन बेलेबल हो यो केसहरू?
अहिले आइसी साहबले चाहिँ बेलेबल भन्नुहुँदैछ।
हजुर, तपाईँ त चुनावमा पनि उठ्ने कुरा चलिरहेको छ है, यदि बेल मिलेन भने के गर्नुहुन्छ?
विशेष गरी चाहिँ हेर्नुहोस् है, आज मभन्दा ठुल्ठुलो मुद्दा हुनेहरू बाहिर छ है, घुमिरहेको छ। मदन तामाङ हत्याकाण्डको दोषीहरू पनि बाहिर घुमिरहेको छ है। अनि सरकारले जिटिए चुनाव घोषणा गरेको थियो अनि यसको धेरैले विरोध पनि गरे है। म एकदम न्युट्रल भएर बसेँ। अनि मैले यो समयमा एउटा विकल्पको रूपमा आफ्नो समष्टिमा आफूलाई उम्मेदवारिता दिएको है। अनि यो म आफै दिएको होइन, तर मलाई समष्टिको भाइहरू साथीहरूले है, आफ्नो अग्रजहरूले एकदमै अनुरोध गर्दा, मेरो घरमा आएर मलाई दबाउ दिँदा मलाई मुद्दा पनि बचाउनु थियो अनि मलाई हुद्दा बचाउने पनि प्रेसर आयो। अनि त्यसको लागि चाहिँ मैले सोचेँ कि म चुनावमा उत्रिन्छु भनेर। अनि मैले विगतमा जुन चाहिँ प्रण लिएको थिएँ है, त्यो प्रणलाई पनि मैले विगतको दिनमा, किनभने त्यो प्रण थियो मैले साथीभाइहरूको निम्ति है, त्यो मेरो एकल प्रण थियो। अनि मैले साथीभाइहरूले जब मसँग धेरैवटा उनीहरूको कुराहरू राख्दाखेरि चाहिँ मलाई पनि लाग्यो कि मैले मेरो भाइहरूको निम्ति पनि कहीँ आधी जीवन त मैले आफ्नो मुद्दाको लागि दिएको छु है, आधी जीवन चाहिँ मैले मेरो भाइहरूको निम्ति पनि है, आफ्नो समाजको निम्ति, आफ्नो गाउँको कुरा पनि सुन्नुपर्छ भन्ने सोच राखेर चाहिँ मैले आफ्नो प्रणलाई वापस लिएँ।
यो समयमा समर्पण गर्नुपर्ने बाध्यता किन पर्यो?
हेर्नुहोस्, मैले यो अहिले समर्पण नगरेको भए मेरो नोमिनेसन क्यान्सल हुने सम्भावना थियो। अनि मैले प्रशासनलाई कोअपरेट गर्नु मेरो एउटा उत्तरदायित्व पनि थियो।
हुन्छ, जितलाई लिएर के भन्नुहुन्छ?
जित मैले जनताको अघि पस्किनुपर्छ है, किनभने भिड त मदारीवालाले पनि थुपार्छ है। अनि जित चाहिँ म चाहिँ भन्छु, सिकार गर्दा बाघले कहिले पनि गर्जेर गर्दैन। अनि त्यसको रिजल्ट सायद 29मा निस्किन्छ।
मुद्दा के रहनेछ तपाईँको चुनाव?
मैले मुद्दा मेरो स्ट्याटसमा संक्षेपमा हालिदिएको छु। तपाईँ।